नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। आज विश्व जगतमा लामिछानेको निकै चर्चा छ। लामिछानेमा दुई लामिछाने छन्। एक लामिछाने क्रिकेट जगतका लामिछाने सन्दीप लामिछानेको विश्व जगतमा चर्चा भइरहेको छ भने नेपाली राजनीतिक वृत्तचित्रमा रवि लामिछानेको निकै चर्चा छ। आज केवल नेपालमा छन् त यी दुवै लामिछाने छन्। यी लामिछाने विरुद्ध पनि गम्भीर अपराधका मुद्दाहरू पनि लगाइएका छन्। कतिपयले त सफाई पाइसके पनि कतिपय सफाई पाउन गाह्रो छ। संसारले यी लामिछानेहरूलाई चिन्यो, तर नेपालले कहिल्यै चिन्न सकेन। अझ पनि भनिरहेको छ, कोही त अपराधी हो भने कोही कसुर हो भनिरहेको छ। यो चिन्हमा हामी कमजोरी हौँ या यिनीहरूले गरेका गल्ती कमजोरी हुन्, त्यो भने राज्य र निकाय र सम्बन्धित निकायले नै अवश्य छुट्याउनेछ। आज अझ भन्नुपर्दा सन्दीप लामिछानेले ओडिआई क्रिकेटमा अत्यन्तै छोटो समयमा उनले सर्वाधिक विकेट 100 विकेट पुरेर आज विश्व जगतलाई चर्चित बनाइदिए र चकित पनि बनाए। सन्दीप लामिछानेको नामभन्दा पहिला नेपाल आउँछ। ओडिआई क्रिकेटको गुगल सर्च गर्दाखेरि सन्दीप लामिछाने सँगसँगै नेपाल फहराइरहेको झन्डा पनि आउँछ। आज के थाहा कतिपय नेपालीहरूलाई सन्दीपले यो संसार चिनाइरहेका छन्। हुन त हिजोका दिनमा भृकुटी, सीता, बुद्ध र सगरमाथाले चिनाएको देश आज सन्दीपले चिनाएको छन् भन्दा पनि फरक पर्दैन। त्यसकै अनुपम पात्र पनि हुन् एक रवि लामिछाने। संचार जगत छँदाखेरि लामो समय कार्यक्रम चलाएर उनले वर्ल्ड रेकर्ड पनि राखे। त्यो वर्ल्ड रेकर्डले खासै नेपाली मानसमा त्यति चर्चा पाउन भने सकेन, तर विश्व जगतमा यो चर्चा निकै कम छ भन्न पनि मिल्दैन। हुन त यति बेला हरेक मानिसको मनमा बसेका छन्। रवि लामिछानेलाई हरेक आम सर्वसाधारणले चिनेको हुनुपर्छ, किनभने प्रत्यक्ष टिभीको स्क्रिनमा देखेर पनि सन्दीप लामिछानेलाई चिन्न पनि त्यत्तिकै महत्त्व र महत्त्वपूर्ण छ। नचिनेको भने पक्कै होइन, तर दूर दराजका हरेक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले कि त टेलिभिजन नै हेर्नुपर्ने हुन्छ र कि त खेल प्रेमलाई, जगतलाई माया गर्नुपर्ने हुन्छ। तीमाथि क्रिकेट खेलमा सन्दीप लामिछानेलाई नसम्झिने र माया नगर्ने कोही छैनन्। हँसिलो अनुहार अनि मुसुक्क मुस्कुराउँदा सायद को व्यक्ति उनको नजरमा मोहित हुँदैन होला। उनीलाई राज्यले नै फसाउन खोज्यो या विदेशी षड्यन्त्रमा उनी फसे, त्यो कुरो हामीलाई थाहा छैन। त्यो भोलिको अनुसन्धानले तथ्य ल्याउला। जुन सन्दीप लामिछानेले ओडिआई क्रिकेटको हौसला गरेको यो ऐतिहासिक ओडिआई 42 खेलमा 100 विकेट लिएर गरेको यो ऐतिहासिक उनको नाम कीर्तिमानले क्रिकेट रङ्गशाला मूलपानीको चौरमा एउटा निकै भावुक दृश्य पनि देखायो। सन्दीपको हातमा 100 ओडिआईको विकेट लिएको एउटा ठुलो उसलाई सम्मान पनि गरियो अनि उनको अगाडि ठुलो एउटा केक। तर त्यो केक भन्दा पनि सन्दीपको हृदयमा छिया छिया पाइरहेको छ आफू विरुद्ध लागेको मुद्दा। आज उनले संसार चिनाए, नेपाललाई विश्व जगतमा परिचित गराइदिए, तर उनीभित्र लागेको त्यो कालो करतुत र उनीभित्र लागेको दाग नेपालले कहिल्यै मेटाउन सकेन। र आज उनी केक काट्दा पनि आँसु भक्कानिएर रोइरहेका छन्। उनको हाँसो र मुस्कान गदगदाउने अवस्थामा उनीले सुक्क सुक्क गरेर आँसु पुसिरहेका छन्। उनीलाई सम्हाल्ने त्यस अगाडि सबै नतमस्तक छन्। भिआइपीदेखि भिभिआइपीसम्म र खेलाडीदेखि खेलकुदमा माया गर्ने सबैले उनलाई नतमस्तक भएर हेरिरहेका छन्। उनीहरूले आश्वासन दिने, ढाडस दिने कोसिस गरे। धेरै प्रयासको बावजुद सन्दीपलाई थुमथुमाए र सन्दीपले ज्ञानेन्द्रको हौसलाले सन्दीपलाई केही हदसम्म प्रेरित गर्यो र अन्य खेलाडीलाई पनि उनले बोलाउन आग्रह गरे। केक काट्न हातमा चक्कु थमाइयो, तर सन्दीपको मन थामिएन। थामियोस् पनि कसरी? यही घटना चक्रक्रम रवि लामिछानेलाई 3 महिना अगाडि भएकै कुरा तपाई हामीलाई जगजाहेर छ। नेपालमा किन फापेन यो दुवै लामिछानेहरू? यसको चर्चा अहिले गम्भीर समीक्षा बनिरहेको छ। कि त यी लामिछानेहरूलाई देशबाट नै निकाला गर्नु पर्यो, होइन भने यी लामिछानेले केही गर्छु र राष्ट्रको लागि गर्न खोज्दाखेरि यिनीहरूलाई राष्ट्रले सम्मान गर्नै पर्छ। आज लामिछानेले देशलाई निकै गौरवान्वित बनाइरहेका छन्, तर यिनै लामिछानेको विरुद्ध राज्य किन खनिरहेको छ, यो कुरा म पनि बुझ्दिनँ र तपाईँहरू पनि स्वयं बुझ्न निकै गाह्रो छ। सम्पूर्ण युनिटका साथ म जीवन शर्मालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।